पार्ट छ त्यो के छ हेर त, वानमा जोडेको टर्म जिरो हुनुपर्छ, यानि कि x square equal to zero हुनुपर्छ। बाई the same way एलएचएसमा sine nx upon 2 root 3, यानि कि यो थिटा दिइदियो, सुन है, यहाँ थिटा दिइदियो, साइन थिटा इक्वल टु कति आयो, वान प्लस स्क्वायर आयो, which is not possible. यही टेस्ट गर्न खोजेको मिस्टर आइओईले, यानि कि वान प्लस स्क्वायर त पोसिबलै छैन, अर्थात् वानमा जोडिएको टर्म अब के हुनुपर्छ, जिरो हुनुपर्छ, अर्थात् x plus root 3 whole square this equal to zero हुनु पर्यो, किन x plus root 3 whole square equal to zero हुनु पर्यो, अदरवाइज यो पोसिबल नै छैन, किनभने वानभन्दा धेरै जान्छ। जब x plus root 3 whole square equal to zero आउँछ हुन्छ, एक्सको भ्यालु कति आयो, माइनस रुट थ्री आयो। देयरफोर यो इक्वेसनलाई सेटिस्फाई गर्ने एक्सको एउटै भ्यालु छ, त्यो कति हो, minus root 3। How many values of x? Only one values of x. Therefore, number of solution equal to 1. What is the value of x to satisfy the expression? यदि यस्तो क्वेसन थियो भने तिम्रो एन्सर के हुन्थ्यो, it is minus root 3 हुन्थ्यो। क्वेसन के छ, how many values of x? How many values of x मा के हुन्छ, only one values of x, it is minus root 3। ठिक छ, यसलाई सेटिस्फाई गर्ने x को एउटै भ्यालु छ, त्यो कति हो, माइनस रुट थ्री। सुन, फेरि सुन न, एलएचएस भने हेर न, तिम्रो nx upon 2 root 3 छ नि होइन, nx upon 2 root 3 लाई थिटा गर्ने ल, एक ठाउँमा थिटा, यो थिटा त हो नि, जेसुकै राख न, यो त थिटा त हो नि। एलएचएस भनेको साइन थिटा दिएको छ, आरएचएस भनेको कति आयो, आरएचएस भनेको वान प्लस स्क्वायर आयो, हो कि? आरएचएस भन्नाले 1 plus a plus b whole स्क्वायरमा लाने बित्तिकै हेर न, एक्स स्क्वायर छ, 2 into x into root 3 भयो, 2 into root 3 into x भयो, plus root 3 square plus 1 भयो, x plus root 3 whole square plus 1 भयो, हो कि? X plus root 3 whole square plus 1 भयो। अब यसमा हेर त, sine theta equal to 1 plus something त हुनै सक्दैन, sine theta equal to 1 plus something हुनै सक्दैन, एउटै पोसिबल छ, एउटै पोसिबिलिटी छ, वानमा जोडेको टर्म जिरो हुनुपर्छ। यदि यो इक्वेसन ठिक हुने हो भने वानमा जोडेको टर्म जिरो हुनुपर्छ, किनभने sine theta equal to 1 plus 0 त हुन्छ नि होइन, sine theta equal to 1 plus 0 हुन्छ, अर्थात् यसमा जोडेको term x plus root 3 whole square this equal to 0 गर्ने बित्तिकै होइन, x plus root 3 whole square equal to 0 गर्ने बित्तिकै एक्सको भ्यालु कति आयो, माइनस रुट थ्री आयो। देयरफोर यो इक्वेसनलाई सेटिस्फाई गर्ने एक्सको एउटै भ्यालु छ, that is minus root 3। कुरो यो हो। यो खालको क्वेसन्सहरू अलिक ख्याल गर्ने। यसमा के के घुस्यो हेर त, यसमा के के मिलेको छ, यसमा एउटा ए प्लस बी होल स्क्वायरको भ्यालु फर्मुला के हो, त्यो इन्ट्री भएको छ। अर्को के लागेको छ यसमा, है, अर्को यसमा के लागेको छ, यसमा ए प्लस बी होल स्क्वायरको value a plus square plus 2 ab plus b स्क्वायरको concept छ, अर्को साइन थिटाको म्याक्सिमम भ्यालु 1 छ। यही दुईटा मिक्स गरेर कति इन्ट्रेस्टिङ क्वेसन, त्यो पनि आइओईमा 2 मार्क्स सोधिएको 2 मार्क्स क्वेसन है। यो क्वेसन यसरी आउँछ। अर्थात् बेसिक कन्सेप्टमा अलिकति आइक्यू, अलिकति जेनरल नलेज घुसाएर, ठिक छ, अलिकति जेनरल नलेज जेनरल कन्सेप्ट घुसाएर क्वेसन बन्छ है त। ओके, अब यसपछि आफ्टर that सुन है, नेक्स्ट अर्को एउटा क्वेसन कस्तो हुन्छ यसको लागि है त। ल, टाइम किल नगर न, एकपल्ट सर र मैले भनेको बुझिहाल्यौ होइन, एकचोटि दुईचोटि नभन, तिमीसँग टाइम कम छ, सर र म सम्झाइन्छु। यसमा के घुसेको छ, sine theta equal to 1 plus something हुँदैन। यदि sine theta equal to 1 प्लसमा केही आएको छ भने त्यो प्लसमा आएको कुरा कम्पलसरी जिरो हुनुपर्छ भन्ने कुरा मात्रै, अरू केही पनि होइन है त। ल, ओके, प्लेसमा, ओके, साइनको प्लेसमा 10 आयो भने के हुन्छ, जस्तै यहाँ तिमीलाई टेन थिटा होइन, यसले जसमा tan theta equal to x plus root 3 whole square plus 1 छ भने टेनको भ्यालु त जति पनि हुनसक्छ। देयरफोर यहाँबाट के आउँछ एन्सर, इन्फाइनाइटली मेनी। एक्सको भ्यालु 1 राख, 2 राख, 3 राख, करेस्पोन्डिङ त्यसमा करेस्पोन्डिङ टेनको कुनै न कुनै तिमी भ्यालु पाउँछौ, किनभने टेनको भ्यालु माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटीसम्म जान्छ, कुनैले पनि यसलाई रोक्दैन। त्यति बेला कति हुन्छ, इन्फाइनाइटली मेनी आउँछ। तर यस्तो बेलामा के उसले साइन सोध्छ, के उसले कस सोध्छ, कस र साइनमा के हुन्छ, माइनस वान र वानको बिचमा त्यो बाँधिएको हुन्छ, बाउन्ड्री भएको हुन्छ। त्यसले गर्दा टेन या सेक अरूहरू तिमीलाई सोध्दैन। जस्तै कस नै दियो भने पनि के हुन्छ, कस थिटा पनि त तिम्रो वान प्लस एक्स स्क्वायर त हुँदैन नि, कस थिटा पनि म्याक्सिमम भ्यालु त 1 हुन्छ। त्यति बेला cos theta equal to 1 plus x square छ भने वानमा जोडिएको टर्म के हुन्छ, जिरो हुन्छ है त। यो फर्मेट सोधिएको क्वेसन हो, यसलाई यति ख्याल गर। र यसपछि सुन है, यो क्वेसनहरू कुन लेभलका कुन फर्मेटका आउँछन् हो त्यो सम्झाउनुको लागि मात्रै यो क्वेसन मैले दिइदिएको हो। नेक्स्ट अर्को हेर है, एउटा अर्को इन्ट्रेस्टिङ क्वेसन म तिमीलाई दिन्छु, त्यसपछि अझ तिमीलाई फिल हुन्छ अब्जेक्टिभ क्वेसन अथवा इन्ट्रान्स क्वेसन कस्तो हुन्छ। एउटा क्वेसन लेख त, अर्को क्वेसन लेख, इफ, अर्को क्वेसन लेख, इफ लेख, if integration लेख, integration cos x minus sin x cos x minus sin x plus 1 minus x whole upon e raise x plus sin x e raise x plus sin x plus x dx, this equal to ln fx plus gx plus c. Then fx plus gx. Gara option A, e raise x plus sin x plus 2x. Option B, e raise x plus sin x. Option C, e raise x minus sin x. Next gara option D, e raise x plus sin x plus x. गर त यो क्वेसन लेख। अर्को सुन है, एउटा यो क्वेसन यसमा जुन अगाडि क्वेसनमा तिमी गरेछौ नि, तिमीले यति बुझ्ने, यो क्वेसन मैले आफै बनाएको होइन कि यो क्वेसन आइओईमा सोधिरहेको क्वेसन हो, त्यो पनि रिपिटेड क्वेसन हो र आइओईमा पनि सोध्ने, उता जेईमा पनि सोध्ने, धेरैतिरको कम्बाइन क्वेसन भएको हुनाले त्यस्ता क्वेसनमा तिमीलाई यहाँ प्र्याक्टिस गर्न दिइरहेको छु र तिमीले क्वेसन देख्ने बित्तिकै बुझ्ने क्या यो क्वेसनले के टेस्ट गर्न खोज्दैछ मेरो, यो क्वेसनले अथवा आइओईले सोधो अथवा केयुले सोधो अथवा बाहिरी बोर्ड एक्जामले जहाँ सोधे पनि यो क्वेसनले के टेस्ट गर्न खोजेको त्यति मात्रै फिल गर्ने। जस्तो अघिल्लो क्वेसनले के सोधे टेस्ट गर्न खोज्दै थियो, साइनको भ्यालु म्याक्सिमम 1 हुन्छ अथवा 1 प्लस समथिङ भएर आएको छ भने साइनको भ्यालु पोसिबलै हुँदैन र 1 प्लस समथिङ भएर केही टर्महरू आइरहेको छ भने प्लस टर्म 0 हुन्छ भन्ने विद्यार्थीलाई कतिको थाहा छ, कतिको ज्ञान छ, त्यही टेस्ट गर्न खोजेको, यति बुझ्ने क्या। ओके, अब यहाँ हेर है, यो क्वेसनमा, यो क्वेसन पनि एउटा रिपिटेड क्वेसन हो, ध्यान देऊ है, यो क्वेसन पनि एउटा के हो, रिपिटेड क्वेसन हो। यसमा अब यहाँ हेर, cos x minus यो, it is also IOE 2 marks question. त्यो अब्जेक्टिभ क्वेसन कस्तो हुन्छ फिल गराउनको लागि मात्रै बिफोर स्टार्टिङ the chapter यो मेरो पहिलो क्लास भएकोले के के क्वेसन तिमीलाई दिइदिएको हो। जस्तै अब यसमा हेर है, cos x minus sin x plus 1 minus x upon e raise x plus sin x plus x dx, this equal to ln। अब RHS मा के आएको छ, ln, ln भनेको log हो, अर्थात् इन्टिग्रेसन गर्दा लगमा एन्सर आउँदो रहेछ। लगमा आउनको लागि तिमीलाई थाहा छ जुन डिनोमिनेटर छ e raise x plus sin x हो किन प्लस x, जुन डिनोमिनेटर छ त्यसको डेरिभेटिभ न्युमेरेटरमा हुनुपर्छ, नत्र भने ln आउँदै आउँदैन नि। अर्थात् e raise x को डेरिभेटिभ कति हुन्छ, e raise x हुन्छ, प्लस sin x को डेरिभेटिभ कति हुन्छ, cos x हुन्छ, प्लस x को डेरिभेटिभ कति हुन्छ, 1 हुन्छ, हो किन। Now see 1 हुन्छ। अब यहाँ हेर त, यसको डेरिभेटिभ यति हुन्छ, नत्र भने हेर्न आउँदै आउँदैन। तर तिमीले e raise x के गर्यौ, त्यत्तिकै लेखिदियौ। यसलाई ब्यालेन्स गर्न के चाहियो तिम्रो, माइनस, यसलाई ब्यालेन्स गर्न माइनस e raise x यहाँ थपिदिनु पर्यो, तब नै यो दुईटा काटिन्छ, तब नै यो दुईटा काटिन्छ, किनभने न्युमेरेटरमा e raise x छँदै छैन नि। अर्को हेर त cos x आइहाल्यो। अब बाँकी के के छ हेर त, माइनस sin x छ किन, माइनस sin x, ठिक छ, minus e raise x minus sin x 1 आइहाल्यो, अर्को के आउँछ, माइनस x आउँछ, dx। यही त हो न्युमेरेटर हो कि न्युमेरेटर यही नै हो। यो धेरै इङ्क आयो है, एकछिन है नानी हो। ओके, अब यसमा हेर ल, now see, अब यहाँ हेर त, यहाँसम्म तिमीले बुझिहाल्यो होला, किनभने e raise x e raise x काटिन्छ, अरू के हुन्छ होइन, अरू त बाँकी cos x minus sin x, cos x minus sin x plus 1 minus x, यही त हो नि। अब यो जुन टर्म छ यो टर्म अपन डिनोमिनेटर एक ठाउँमा राखिदियो, integration e raise x plus cos x होइन प्लस 1 अपन कति भयो, e raise x plus sin x plus x dx भयो, माइनस दोस्रोबाट के आउँछ हेर त, दोस्रोबाट यहाँबाट माइनस कमन तान्ने बित्तिकै e raise x plus sin x plus x, डिनोमिनेटरमा कति हुन्छ, e raise x plus sin x plus x हुन्छ, dx भइहाल्यो।
This equal to डिनोमिनेटरको derivative न्युमिनेटर छ, त्यसो भने एन्सर कति हुन्छ? एलएन डिनोमिनेटर हुन्छ। डिनोमिनेटर कति छ? E raise x plus sine x plus x भयो, हो कि होइन? माइनस, अब यो दुईटा क्यान्सल भयो, e raise x plus sine x plus x, e raise x plus sine x plus x cancel भयो। क्यान्सल भयो भने इन्टिग्रेसन डिएक्स कति हुन्छ? एक्स भयो प्लस सी। अब यहाँ त क्वेसनले के भन्दैछ? यसको इन्टिग्रेसन एलएन एफएक्स। हेर त एलएन एफएक्स भने के छ? यो छ। यानि कि एफएक्सको भ्यालु कति आयो? E raise x plus sine x plus x भयो। बाई the same way जिएक्सको ठाउँमा कति छ? माइनस एक्स छ। It is fx plus gx, यानि कि एक्स र एक्स काट्यो। This implies fx plus gx कति आयो? E raise x plus sine x आयो। यो क्वेसन कति स्टेपमा आयो? एक स्टेप, दुई स्टेपमा एन्सर देखा पर्यो, हो कि होइन? दुईदेखि तिन स्टेपमा एन्सर देखा पर्ने नै आइओईका दुई मार्क्सका क्वेसनहरू हुन्। हेर्दा हेर्दै अथवा एक स्टेपमा एन्सर आउने आइओईका एक मार्क्सका क्वेसनहरू हुन्। फेरि बुझ है। अब आरएचएसमा कति छ? एलएन एफएक्स छ। एलएन आउनको लागि डिनोमिनेटरमा जुन टर्म छ त्यो टर्मको डेरिभेटिभ न्युमिनेटर हुन्छ। होइन, जस्तै एक्जाम्पल तिमीलाई कति छ, मानौ यहाँ तिम्रो कस एक्स छ होइन, डिनोमिनेटरमा साइन एक्स छ, integration sine x cos x dx छ भने साइनको डेरिभेटिभ कस हुन्छ, therefore answer ln sine x plus c भयो, हो कि होइन? सेम थिङ एलएन आउनको लागि डिनोमिनेटरमा जुन टर्म छ न्युमिनेटरमा त्यही हुनुपर्छ। डिनोमिनेटरमा के छ गिभन क्वेसनमा? E raise x plus sine x plus x छ, e raise x plus sine x plus x छ, यसको डेरिभेटिभ कति हुन्छ? ई रेज एक्स, साइनको कस हुन्छ, एक्सको वान हुन्छ। यो हामीले राखिदियौँ। अब न्युमिनेटरमा ई रेज एक्स छैन, हामीले यो त लेख्यौँ, यसलाई ब्यालेन्स गर्न माइनस ई रेज एक्स लेखिदिएको, अब बाँकी रहेको minus sine x minus x यहाँ हामीले राखिदियौँ। अब हामीले के गर्यौँ? टर्म सेपरेट गऱ्यौँ, e raise x plus cos x plus one upon denominator e raise x plus sine x plus x भयो, माइनस कमन तान्ने बित्तिकै e raise x plus sine x plus x upon e raise x plus sine x plus x भयो, दुईटा क्यान्सल हुन्छ। अब यो त एलएन डिनोमिनेटर भयो, यो जिएक्सको ठाउँमा माइनस एक्स आयो, एफएक्स प्लस जिएक्सको भ्यालु त मागेको छ नि क्वेसन, यसलाई यसरी गर्ने है त। ओके, अब यसमा ज्यादा डिस्कस नगरौँ। क्वेसनको थिम कति छ रहेछ? ओके, क्वेसनको थिम यसरी आउँछ कि यस्ता खालको क्वेसन्सहरू नै अब्जेक्टिभ क्वेसन्सहरू हुन्छन्, अथवा अलिकति आइक्यू घुसेको। यहाँ आइक्यू के छ हेर त, ई रेज एक्स थप्ने र घटाउने, जति थपे त्यही हामीले माइनस गर्ने, थप्ने घटाउने, प्लस माइनस अथवा डिभाइड गर्ने, केही कुरा एड गर्ने, सब्सट्र्याक्ट गर्ने, त्यही अनि त्यसमा a plus b whole square, a minus b whole square लगाउने र बेसिक कन्सेप्टहरू त्यहाँ घुसाइदिने, ती नै हुन् अब्जेक्टिभ क्वेसन्सहरू। र एक मिनटभित्रमा होइन अथवा सेकेन्डभित्रमा जसले यो बेसिक कन्सेप्टहरू दिन्छ त्यसैले यो एन्सर डी भएन र त्यसैले यसको एन्सर निकाल्ने। र क्वेसन तिमीले के सोधेको छौ? एन्सर डी भएन र सर भनेर सोध्यौ। एन्सर डीमा कति दिएको छ? E raise x plus sine x plus x. अब तिमीलाई हेर न, एफएक्सको भ्यालु कति छ? E raise x plus sine x plus x fx आयो। हेर न, e raise x plus sine x plus x fx आयो, प्लस जिएक्स भनेको कति छ? माइनस एक्स छ, माइनस एक्स छ, एक्स र एक्स काटियो नि त, भनेपछि e raise x plus sine x, e raise x plus sine x पो भयो त होइन? एन्सर यो हो, अप्सन डी होइन है त। ल ओके, ठिक छ, यसलाई यसै गरी गर्ने। यो पार्टलाई अब हामी छोडौँ, अब हामी टपिकतिर जाउँ। एलएन एक्स र एलएन एक्समा के फरक, एलएन मोड एक्स र एलएन एक्समा के फरक छ सर? अब तिमीले त कमाल सोध्न थाल्यो यार, सुन है। अब यो फर्स्ट क्लास भएकोले अलिकति तिमीलाई सम्झाउँछु। अब तिमीले के सोध्यौ भने एलएन मोड एक्स र एलएन एक्समा के फरक छ, सुन है, ध्यान देऊ। एलएन होइन, तिमीलाई आयो एलएन, एलएन मोड एक्स र अर्कोले के सोध्यो? एलएन एक्समा के फरक छ? जहिले पनि लगारिदमिकको लागि, लगारिदमिक फङ्सनको लागि जस्तै हेर है, y equal to log ax, यो लगारिदमिक फङ्सन हुनको लागि यसका केही कन्सटेन्टहरू छ, तिनवटा कन्डिसनमा मात्रै यसलाई लगारिदमिक फङ्सन भनिन्छ। यो यही एन्सर है, लग मोड एक्स र एलएन एक्समा के फरक छ यही तिमी सोधिरहेको छौ क्या। लगारिदमिक फङ्सन हुनको लागि तिनवटा कन्डिसन हुनुपर्छ। त्यतिमध्ये फर्स्ट कन्डिसन के हो? जुन बेस छ नि, बेसको भ्यालु हमेसा पोजिटिभ हुनुपर्छ। जस्तै लग आयो -2 7 यस्तो आयो भने यो लगारिदमिक फङ्सनतिर गएन, किनभने बेस नेगेटिभ भयो, बेस हमेसा पोजिटिभ हुनुपर्छ। सेकेन्ड, जुन बेस छ यो भ्यालु हमेसा 1 हुनुपर्छ। लगारिदमिक फंक्सन हुनको लागि बेस पोजिटिभ हुनुपर्छ, बेसको भ्यालु 1 हुनुपर्छ र थर्ड स्टेप जुन एक्स छ नि, एक्स भ्यालु हमेसा पोजिटिभ हुनुपर्छ। यदि एक्स भ्यालु नेगेटिभ भयो भने त्यो लगारिदमिक फंक्सन डिफाइन हुँदैन। जस्तै डोमेन रेन्ज फंक्सनमा डोमेन रेन्ज निकाल्नको लागि यो कन्सेप्ट काम लाग्छ। तर तिमीले सोधिहाल्यौ अनि मैले भने जस्तै आयो नि होइन, लग एक्स मात्रै भनिदियो भने के बुझ्छ, एक्सको भ्यालु के हुन्छ, माइनस इन्फिनिटीदेखि इन्फिनिटी जति पनि राख्न सक्छौ। तर लगारिदमिक डिफाइन गर्नका लागि जुन एक्स छ, एक्स के हुनुपर्छ, हमेसा पोजिटिभ हुनुपर्छ, एक्स हमेसा पोजिटिभ हुनुपर्छ। देयरफोर यो पोजिटिभ देखाउनको लागि लग मोड एक्स राखिदिएको, ठिक छ। लग आउने बित्तिकै यहाँ जुन टर्म भए पनि तिमीले मोड राख्नु। जस्तै कसैले भन्यो लग साइन एक्स भन्यो भने यो फल्स छ, किनभने थर्ड क्वाड्रेन्ट फोर्थ क्वाड्रेन्टमा के हुन्छ, साइन नेगेटिभ हुन्छ। एनएस तिमीले यसरी गरिदिनु पर्यो, ठिक छ। किनभने लग पछि यो फङ्सन हुनको लागि लग पछिको टर्म हमेसा के हुनुपर्छ, पोजिटिभ हुनुपर्छ, नत्र भने फङ्सन डिफाइन हुँदैन। एलएन एक्स र छ, ओके now see यसलाई यसरी हो, ठिक छ। अब यसमा अब धेरै डिस्कस नगरौँ ल, हामीले अब च्याप्टर सुरु गरेकै छैनौँ। अब सुन न, अब हामी च्याप्टर जान्छौँ। अब च्याप्टरमा सुन, एकचोटि फेरि रिपिट गरिदिनु न सर। ओके, अब हामी च्याप्टर पढ्छौँ ल। मैले दुईवटा क्वेसन उठाएँ होइन, कस्ता कस्ता क्वेसन्सहरू आइओईको लागि इम्पोर्टेन्ट हुन्छन्, आइक्यू बोकेका क्वेसन्सहरू के के हुन्छन् हो त्यो सम्झाउनको लागि मैले दुईवटा क्वेसन उठाएँ। तिमीसँग अब समय एकदमै कम छ, त्यसले गर्दा फेरि रिपिट एन्ड रिपिट गरेर अघि म जान सक्दिनँ र एकपल्ट सर र मैले सम्झाएको कुराहरू कपी गर्नु। यो क्वेसन आइओईमा सोधेको अथवा केयुमा सोधेको, इन्डियन एम्बेसीमा सोधेको र यसको सोलुसन गर्ने तरिका सरले भनिदिनु भयो। अब वास्तवमा यहाँ के के कुराहरू रहेछन् त भनेर एकपल्ट सर र हेर है। तिमीलाई के देखेको थियो, integration ln x plus gx plus c छ र क्वेसन एफएक्स एलएन एक्स होइन, इन्टिग्रेसन के थियो, कुनै पनि एउटा टर्मको इन्टिग्रेसन गर्दाखेरि एन्सर एलएन एफएक्स थियो होइन, अर्को कति थियो प्लस जिएक्स प्लस सी थियो। अब यसमा एफएक्समा मोड दिए पनि ब्राकेट दिए पनि तिमीले बुझ्ने एल भनेको सिर्फ पोजिटिभमा डिफाइन हुन्छ, एन्ड हेन्स यो एफएक्स हमेसा पोजिटिभ छ भनेर बुझ्ने, नेगेटिभ भयो भने डिफाइन नै हुँदैन। त्यसले गर्दा तिम्रो बुकमै पनि होइन, बेसिक म्याथमेटिक्समा पनि अथवा 11-12 को इन्टिग्रेसनमा पनि कहिलेकाहीँ एल पछाडि डाइरेक्ट यस्तो देखेको पनि मैले देखेको छु, डाइरेक्ट सिम्पल यस्तो ब्राकेट दिएको पनि जहिले पनि त्यसलाई मोडमा लेख्ने है त। ओके, यो पार्टलाई अब हामी छोडिदिउँ ल, प्लिज सर। अब यसलाई अझै क्वेसन होइन, अझै क्वेसन भन्यो। अब हामीलाई धेरै यस्ता क्वेसनहरू डिस्कस गर्न हामीलाई समय छैन। म केही क्वेसन्सहरू होमवर्कको रूपमा, डिपिपीको रूपमा होइन, नसे एमएससीको रूपमा म केही क्वेसन्सहरू डिपिपीको रूपमा, होमवर्कको रूपमा म तिमीलाई दिइदिन्छु है त। ल, अब हामी टपिक अघि बढाउँ है त। पाउँछ तिमीले होमवर्क, जो जो म पढाउँछु त्यसको लागि तिमीलाई सपोर्टिङ होमवर्कहरू पाउँछौ, किनभने धेरैभन्दा धेरै क्वेसन्स यहाँ लेख्ने, प्र्याक्टिस गराउने हामीसँग त्यति धेरै समय छैन। इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसन्सहरू म यहाँ तिमीलाई गराइदिन्छु, बाँकी क्वेसन होमवर्कको रूपमा म तिमीलाई दिन्छु है। ओके, अब लेख। अब हामी च्याप्टर सुरु गऱ्यौँ। अहिलेसम्म हामीले च्याप्टर नै सुरु गरेका छैनौँ। इन्डियन के के क्वेसन्सहरू मात्रै हेरेका छौँ। इन्डियन एमएससीमा कस्तो स्कोप हुन्छ सर? फर्स्ट तिमीले आइओईमा निकाल। फर्स्ट त तिम्रो आइओई इम्पोर्टेन्ट हो र इन्डियन एमएससीले एनआइटी, आइआइटी त कुरै छोडिदियो, इन्डियन एमएससीले एनआइटी पनि पठाउन छोडेको हुनाले लिएर आइओई र केयु निस्किएन भने त्यति बेला अनि इन्डियन एमएससीका कुराहरू तिमी हेर्न सक्छौ, त्यति बेला तिमी त्यसबारेमा पनि सोच्न सक्छौ है त। तिम्रो नाम निस्क्यो भने त्यो पनि एउटा अप्सन होला, त्यो पार्ट छोडिदिऊ। लेख, अब लेख म्याथमेटिक्सको ट्रिगोनोमेट्रीको हामी च्याप्टर सुरु गर्छौँ। च्याप्टर लेख प्रपर्टिज अफ ट्रायङ्गल है। अब अरू कुरा छोडिदिउँ ल, टाइम किल नगर नानी हो है त। ल, प्रपर्टिज अफ ट्रायङ्गल होइन, मलाई त बोल्नै थालेँ भने बिहानदेखि बेलुकैसम्म तिमीलाई धेरै यस्ता च्याटा कुराहरू एन्सर दिन सक्छु, तर तिम्रो टाइम किल हुन्छ। यसले गर्दा यहाँ पढ्न आएका छौ, क्वेसन प्र्याक्टिस गर्न आएका छौ, त्यसले गर्दा लेख त प्रपर्टिज अफ ट्रायङ्गल लेख, टपिक लेख। अब properties, PROPERTIES, properties of triangle लेख, प्रपर्टिज अफ ट्रायङ्गल लेख, लेख्यौ प्रपर्टिज अफ ट्रायङ्गल लेख, प्रपर्टिज अफ ट्रायङ्गल, ठिक छ। प्रपर्टिज अफ ट्रायङ्गल लेख, फर्स्टमा लेख त, फर्स्टमा लेख the format लेख, एबाउट the format, about लेख, अबाउट the format, about लेख, फर्स्टमा लेख about the format, about the format a sin x plus b cos x। सुन है, about the format A sin x plus b cos x। सुन है, कहिलेकाहीँ स्क्रिन है एबाउट the, अरे thank you बेटे, thank you. सुन है, about the format a sin x plus b cos x, ठिक छ। About the format a sin x plus चार चार बोल्नु न सर, हेर है म बोल्छु ल, कन्सन्ट्रेसन भएर सुन न है, म बोल्ने अलिक साह्रै बोल्ने प्रयास गर्छु ल। मेरो पनि थिम के हो भने धेरैभन्दा धेरै कुराहरू तिमीलाई सेयर गरिदिने, धेरै क्वेसनहरू तिमीलाई दिइदिने, कन्सेप्टहरू क्लियर गरिदिने हो है। अब म चर्कै बोल्न प्रयास गर्छु ल। अब सुन है, आइओईमा के गर्छ भने अब तिमीले जम्मा जम्मी ट्रिगोनोमेट्रीका तिनवटा ब्रान्चहरू छन्, बुझ है। ट्रिगोनोमेट्रीका जम्मा जम्मी तिनवटा ब्रान्च छन्, यति मध्ये फर्स्ट ब्रान्च हो, सुन है, तिनवटा हाँगा छन्, तिनवटा ब्रान्च छन्, त्यति मध्ये फर्स्ट ब्रान्च हो प्रपर्टिज अफ ट्रायङ्गल, ठिक छ। एउटा प्रपर्टी ट्रिगोनोमेट्रीमा जम्मा जम्मी तिनवटा पार्ट पढ्नुपर्छ, एउटा प्रपर्टिज अफ ट्रायङ्गल हो, दोस्रो आइटिएफ यानि कि इन्भर्स ट्रिगोनोमेट्री फङ्सन। ट्रिगोनोमेट्रीमा तिनवटा ब्रान्च हो, यति मध्ये फर्स्ट हो प्रपर्टिज अफ ट्रायङ्गल, अर्को ITF, I means inverse trigonometry function, र थर्ड हो जेनरल भ्यालुज। यति नै पढ्नुपर्छ। यति मध्ये सुन है, अरे यार तिमीलाई त के के भन्न थाल्यो होइन, you're best के छोड यार, यता हेर न। प्रपर्टिज अफ ट्रायङ्गलमा, प्रपर्टिज ट्रिगोनोमेट्रीमा जम्मा जम्मा तिनवटा पार्ट पढ्नुपर्छ, एउटा प्रपर्टिज अफ ट्रायङ्गल, अर्को इन्भर्स ट्रिगोनोमेट्री फङ्सन, अर्को जेनरल भ्यालुज। अब म टपिक स्टार्ट गर्ने है। यति मध्ये प्रपर्टिज अफ ट्रायङ्गलका दुई तिनवटा हाँगाहरू छन्। एउटा हो बेसिक ट्रिगोनोमेट्री, ठिक छ, बेसिक ट्रिगोनोमेट्री। त्यो बेसिक ट्रिगोनोमेट्री भनेको a sin x plus b cos x, जस्तो ए साइन एक्सको म्याक्सिमम भ्यालु कति हुन्छ, a sin x plus b cos एक्सको maximum value कति हुन्छ, मिनिमम भ्यालु कति हुन्छ, यो फर्मेट हो बेसिक ट्रिगोनोमेट्री। अर्को यसैमा आउँछ solution of triangle. Solution of triangle भन्नाले होइन के हुन्छ, ट्रायङ्गलमा तिनवटा एङ्गल र तिनवटा साइड हुन्छ, त्यही एङ्गल र साइड मध्ये के के मिस हुन्छ होइन, चारवटा पाँचवटा दिएको हुन्छ, बाँकी मिसिङ तिमीलाई सोधिदिन्छ, हो त्यसलाई सोल्युसन अफ ट्रायङ्गल भन्छ। त्यो पनि प्रपर्टिज अफ ट्रायङ्गलमै आउँछ। बाँकी sine law, cosine law, area of triangle आदि इत्यादि होइन, हिरोज फर्मुला, यी सबै कुराहरू प्रपर्टिज अफ ट्रायङ्गलमा आउँछ। त्यसले गर्दा यो अलिकति इन्ट्रेस्टिङ प्रपर्टिज अफ ट्रायङ्गल मैले उठाएको हो। प्रपर्टिज अफ ट्रायङ्गल सक्ने बित्तिकै हामी इन्भर्स ट्रिगोनोमेट्रिक फङ्सन सक्छौँ, इन्भर्स सक्ने बित्तिकै जेनरल भ्यालुज हामी यति नै पढ्छौँ। यहाँबाट जेनरल सोध्ने क्वेसन्सहरू तिनवटा लङ क्वेसन हेर है, यहाँबाट जेनरली तिनवटा लङ क्वेसन आउँछ, दुईवटा सर्ट क्वेसन आउँछ। तिनवटा लङ भन्यो भने कति हुन्छ, 6 + 2, यानि कि लङलाई 6 मार्क्स भयो, 2 भने चाहिँ 8 मार्क्स जति आउँछ। कहिलेकाहीँ तिनवटा लङ नदिएर इन्ट्रेस्टिङ क्वेसन्समा के हुन्छ, दुईवटा मात्रै लङ क्वेसन आउन सक्छ। दुईवटा लङ क्वेसन भयो भने कति हुन्छ, दुईवटा लङ क्वेसन तिनवटा सर्ट क्वेसन सोध्न सक्छ। दुईवटा लङ क्वेसनको अर्थ हो 4 4 3 होइन 7 आउँछ। अर्थात् यति बुझ न, 6 to 8 question ट्रिगोनोमेट्रीबाट तिमीलाई सोध्छ र म तिमीलाई जहाँबाट जस्तो जुन एङ्गलबाट सोधे पनि सल्भ गर्न योग्य बनाउने प्रयास गर्छु है त। त्यति मध्ये now see, त्यति मध्ये यो प्रपर्टिज अफ ट्रायङ्गल हामीले सुरु गऱ्यौँ। प्रपर्टिज अफ ट्रायङ्गलमा एउटा फर्मेट बेसिक ट्रिगोनोमेट्रीको a sin x plus b cos x फर्मेटबाट question सोध्छ। जस्तै क्वेसन के हुन्छ, 3 साइन एक्स होइन, 3 sin x minus 4 cos x, यसको म्याक्सिमम भ्यालु कति हुन्छ, अर्थात् 1 upon 3 sin x, 3 sin x plus 4 cos x, 1 upon 3 sin x plus 4 cos x plus 7, यसको रेन्ज निकाल, यसको रेन्ज कति होला। यस्ता क्वेसन्सहरू यो 3 sin x minus 4 cos x को म्याक्सिमम भन्दा पनि यो रेन्जवाला क्वेसन दुई तिन पटक आइओईमा र यो खालको मोडल क्वेसन एक पटक पुल्चोकमा के एक पटक काठमाडौँ युनिभर्सिटीमा सोधेको हुनाले यो यसपटक पनि तिमीलाई एक्जाम हलमा गइसकेपछि कम्प्युटरले तिमीलाई क्वेसन फाल्छ र त्यही मध्ये कोही न कोहीको भागमा यो मोडल क्वेसन आउँछ, लेखेर राख। त्यसले गर्दाखेरि यो फर्स्ट मैले a sin x plus b cos x को म्याक्सिमम र मिनिमम भ्यालुवाला क्वेसन अथवा यहाँबाट रेन्ज निकाल्ने क्वेसन कसरी सल्भ गर्ने यसैलाई मैले इन्ट्री गरेको है त। ओके, देयरफोर लेख about the format a sin x plus b cos x। अब तिमीले आफ्नो बुक हेऱ्यौ भने हेर है, तिमीले आफ्नो बुक हेऱ्यौ भने ए साइन एक्स, ठिक छ, a sin x plus b cos x, a sin x plus b cos x, यसको max value under root a square plus b square लेखेको पाउँछौ र यसको मिनिमम भ्यालु, ठिक छ, यसको minimum value under root a square plus b square माइनस लेखेको पाउँछौ, ठिक छ। यसको maximum value a square plus b square under root लेखेको पाउँछौ, यसको minimum value minus a square plus b square लेखेको पाउँछौ। यो डाइरेक्ट नआउँछ न, त्यही त म प्रुफ गरिदिन्छु। डाइरेक्ट घोक्नुभन्दा पनि यो कसरी आयो अलिकति तिमीलाई यो सम्झाइदिन्छु, त्यसपछि योसँग सम्बन्धित क्वेसन्स एउटा दुईवटा हामी गर्छौँ, त्यसपछि अनि कोसाइन लतिर जाउँ है त। ओके, यसको अब म्याक्सिमम र मिनिमम भ्यालु निकाल्नको लागि धेरै तरिकाहरू छन्, धेरै प्रोसेस छन्। भेक्टरबाट पनि गर्छौँ होइन, ग्राफिकल स्केच कोअर्डिनेटबाट पनि गर्न सक्छौँ, धेरै तरिका छन्। त्यतिमध्ये सबैभन्दा सजिलो तरिका सब्स्टिट्युसन टेक्निक क्या। जस्तै इन्टिग्रेसन तिमीले गर्छौ नि, integration 1 by x log x यसरी आयो होइन, आयो भने यसलाई इन्टिग्रेसन गर्दा के गर्छौ, suppose log x equal t suppose गर्छौ। बाई the same way यसको म्याक्सिमम र मिनिमम भ्यालु निकाल्नको लागि सेम थिङ सपोजिसनबाट अघि बढ, तिमीलाई धेरै सजिलो हुन्छ। अरू टेक्निकबाट गयो भने लेन्थी हुन्छ। जस्तै ए छ नि होइन, let a equal to r cos theta हेर है, ए को भ्यालु मानौ are cos theta छ। By the same way b equal to r sine theta suppose गर। यदि यसरी तिमीले सपोज गर्यो भने यहाँबाट के आउँछ, आर को भ्यालु के आउँछ, स्क्वायरिङ एन्ड एडिङ गर्यो भने r square equal to a square plus b square हो कि होइन, a square plus b square equal to r square common cos square plus sine square त्यो 1 हुन्छ। Therefore r square equal to a square plus b square हुन्छ। यहाँबाट आर को भ्यालु के आयो, under root a square plus b square, r को भ्यालु यति आयो हो कि होइन। अब यहाँ अलिकति हेर है, अलिकति यहाँ हेर, अब ए को भ्यालु are cos theta छ भने यहाँ त्यही भ्यालु राख त, a equal to r cos theta, r cos theta into कति साइन एक्स प्लस बी को भ्यालु कति r sine theta, r sine theta into cos x, ठिक छ। बी को भ्यालु are sine theta राखिदिएको, ए को भ्यालु are cos theta राखिदिएको हो कि होइन। यहाँबाट आर कमन आयो, आर कमन लिने बित्तिकै हेर त sine x cos theta plus sine theta cos x, sine A cos B plus cos A sine B, यो के को फर्मुला हुन्छ, साइन एक्स प्लस थिटाको फर्मुला भयो कि होइन। हेर न, sine x cos theta plus sine theta cos x, sine x cos theta plus cos x sine theta, sine x plus theta भयो। अब उही इन्टिग्रेसन जस्तो होइन, इन्टिग्रेसन सपोज गर्छौ, त्यहाँबाट एन्सर निकाल्छौ, एन्सर निकालेपछि भ्यालु पुट गर्छौ, टी अथवा वाइ जे सपोज गर्यौ त्यो भ्यालु पुट गरिदिन्छौ। बाई the same way यहाँ पनि तिमीले आर सपोज गर्यौ, एन्सर इन टर्म्स अफ यसलाई इन टर्म्स अफ यसमा कन्भर्ट गर्यौ, अब आरको भ्यालु पुट गर, पुट गर्ने बित्तिकै कति आउँछ, आर भनेको कति भयो, under root a square plus b square into sine कति आयो, एक्स प्लस थिटा, ठिक छ, under root a square plus b square into sine x plus theta. अब क्वेसन के हो, a sine x plus b cos एक्सको maximum value, यसको म्याक्सिमम भ्यालु कति होला भन्यो भने यसको म्याक्सिमम भ्यालु मिन्स यसको म्याक्सिमम भ्यालु, यसको म्याक्सिमम भ्यालु मिन्स यसको म्याक्सिमम भ्यालु, यसको म्याक्सिमम भ्यालु मिन्स यसको म्याक्सिमम भ्यालु। अब यहाँ a square plus b square त फिक्स छ फर म्याक्सिमम। अब हेर फर म्याक्स, म्याक्सको लागि के हुनु पर्यो, साइन एक्स प्लस थिटाको म्याक्सिमम भ्यालु आउनु पर्यो। यो त एङ्गल भयो, एक्स प्लस थिटा भए पनि, एक्स प्लस 2 थिटा भए पनि, एक्स प्लस 5 थिटा भने पनि, एक्स स्क्वायर प्लस थिटा भने पनि साइनको म्याक्सिमम भ्यालु कति हुन्छ, 1 हुन्छ। यानि कि under root a square plus b square छँदैछ। Overall a sine x plus b cos एक्सको maximum value भन्यो भने साइनको म्याक्सिमम भ्यालु हाल्नु पर्यो, म्याक्सिमम भ्यालु कति हुन्छ, 1 हुन्छ। Therefore under root a square plus b square यहाँबाट आएको विद्यार्थी भाइ बहिनीहरू, तिमीहरूसँग यदि बुक छ भने a sine x plus b cos x, now see a sine x plus s let गरेको भ्यालु पुट गरिदिएको, तिमीले इन्टिग्रेसन पनि त by supposition, by putting, by substitution method त इन्टिग्रेसन पनि त गर्न सक्छौ नि। सेम थिङ धेरै तरिकाले यसको म्याक्सिमम भ्यालु निकाल्न सकिन्छ। त्यति मात्रै एउटा सब्स्टिट्युट गर्ने अनि भ्यालु रिटर्न ब्याक गरिदिने, जुन इन्टिग्रेसनको टेक्निक हो त्यस्तै टेक्निक युज गरेर मैले प्रुफ गरिदिएँ। कुरो यही हो, मिन्स म्याक्सिमम भ्यालु कति आयो, a square plus b square. By the same way for minimum value, यसको मिनिमम भ्यालुको लागि यो त कन्स्टेन्ट छ, एज it is भयो। साइनको मिनिमम भ्यालु कति हुन्छ, -1 हुन्छ, -1 into a square plus b square कति हुन्छ, minus a square plus b square हुन्छ। Therefore a sine x plus b cos एक्सको maximum value under root a square plus b square भयो, minimum value minus a square plus b square भयो। यो यसरी आएको प्रुफ सुन है, प्रुफ तिमीले लेखिरहनु पर्दैन नै यसरी हेर न, साइन कसमा त के हुन्छ तिमीलाई थाहा छ नि, जहिले पनि एउटाको ए कस थिटा अर्को बी साइन थिटा सपोज गर्न पाइहाल्छौ नि होइन। पोलर सब्स्टिट्युसन भन्छ नि, पोलर सब्स्टिट्युसन, त्यही पोलर एक r means a cos theta b sine theta, अथवा आरको ए कस ए, हेर न अब यहाँ तिमीले ए को value r cos theta suppose गर्यौ, ए को value r sine theta suppose गर्यौ सक्छौ। धेरै तरिकाहरू छन्, मैले एक तरिकाले गरिदिएँ, अथवा यसलाई यति नै गर के how to proof भन्दाखेरि पनि अब तिमीले के लेख, साइडमा तिमीले के लेख, सुन न, सुन है, तिमीले के लेख डाइरेक्ट। अब तिमीले के लेख, जस्तै a sin x, a sin x plus b cos x, a sin x plus b cos x, यसको max value this equal to under root a square plus b square हुँदो रहेछ। यसको मिनिमम भ्यालु होइन, minimum value this equal to minus under root a square plus b square हुँदो रहेछ। यो लेख त। अब तिमीले सुन है, तिमीले प्रोपर्टी अफ ट्रायङ्गल बारेमा अरू क्वेसन सोधिरहेको छौ क्या। ट्रायङ्गलको भ्यालु दिइरहेको छौ, ए को भ्यालु दियौ, बी को भ्यालु दियौ, सी को भ्यालु कतिवटा सर भनेर तिमीलाई सोधिरहेको छौ। यो म गराउँछु क्या, कोसाइन ल, साइन ल, area of triangle, Heron's formula आउँछ नि, don't worry, ती क्वेसन त्यसमा सबै त्यसमा आउँछ। र केही तिमीलाई डिपिपी योभन्दा एक स्टेप अगाडिका डिपिपी पनि तिमीलाई दिन्छु। डिपिपी भनेको डेली प्र्याक्टिस पेपर यानि कि होमवर्क, त्यो पनि म तिमीलाई दिन्छु। ती क्वेसन त्यहाँ वेट गर क्या। अहिले हामी म्याक्सिमम र मिनिमम छौँ र डाइरेक्ट ती हिरोज फर्मुला अथवा ती पोइन्टमा हामी नजाउँ है त। ओके, माइनस कसरी, ए बेरेलाल मिनिमम माइनस कसरी आयो? साइन थिटाको मिनिमम भ्यालु -1 हो कि होइन? ओभरअल जस्तै तिमीलाई भन्यो एक्स स्क्वायर साइन थिटा, यसको मिनिमम भ्यालु कति होला भन्यो भने होइन, अथवा एक्स यसको ठाउँमा 7 साइन थिटा, यसको मिनिमम भ्यालु कति होला भन्यो भने 7 त कन्सटेन्ट छ नि होइन, इन्टु मिनिमम भ्यालु त साइन तिमी चलाउन सक्छौ, साइनको मिनिमम राख न, ओभरअल त मिनिमम आइहाल्छ नि, यानि कि -7 भयो। साइन एक्स प्लस थिटा छ नि होइन, साइन तिम्रो कति छ, एक्स प्लस थिटा छ, यसमा मल्टिप्लाई भएको के छ, a square plus b square छ। अब मिनिममको लागि त a square plus b square given constant भइहाल्यो। मिनिमम अथवा म्याक्सिमम हुनको लागि यही साइन एक्स प्लस थिटाले भेरी गरिरहेको हुन्छ। फर म्याक्सिमम साइनको म्याक्सिमम भ्यालु आउनु पर्यो, फर मिनिमम साइनको मिनिमम भ्यालु आउनु पर्यो, मिनिमम अफ साइन -1 हुन्छ। देयरफोर ओभरअलको minimum expression -1 into a square plus b square multiply गरेर minus a square plus b square यसरी आएको। र क्वेसन लेख त नानी, यो क्वेसन, अब क्वेसनतिर जाउँ ल। तिमीलाई प्रुफ गर, how to prove this भनेर सोध्दैन, तरै पनि किन घोक्छौ भनेर यो लेखाइदिएको मात्रै हो। त्यो पनि इन सर्ट धेरै मेथडहरू छन्, तिमीले विभिन्न मेथडहरू अब म भ्याउन सक्दिनँ, किन भ्याइँदैन, टाइमै छैन, फेरि अर्को क्लास कहिले पर्छ, हो कि होइन? लेख त अब the maximum and minimum value of the expression लेख, the maximum and minimum value of the expression question लेख, the maximum and minimum value of the expression question लेख है, the maximum and minimum value of the expression 3 sin x minus 4 cos x लेख, the maximum and minimum value of the expression 3 sin x minus 4 cos x are, अब निकाल त अप्सन के दिइरहने होइन, आर लेख। अब यसमा हेर है, यसको मिनिमम र म्याक्सिमम भ्यालु निकाल भन्यो भने ए को भ्यालु कति छ हेर, a sin x plus b cos x कै फर्ममा त छ नि होइन, ए को भ्यालु 3 भयो र बी को भ्यालु कति छ, -4 भयो। अब हामीलाई थाहा छ मिन भ्यालु होइन, मिनिमम भ्यालु कति हुन्छ, under root a square plus b square minus sign हुन्छ, माइनस ए स्क्वायर ए भनेको 3, 3 स्क्वायर 9 भयो, प्लस -4 स्क्वायर भनेको 16 भयो, 16 प्लस 9 कति, 25 भयो, अन्डर रुट 25 कति हुन्छ, 5 हुन्छ, -5, देयरफोर मिनिमम भ्यालु कति आयो, -5 भयो। Okay, by the same way max value कति हुन्छ हेर त, under root a square plus b square भयो, this equal to under root होइन, ए भनेकै छ 3, 3 square plus -4 square, -4 square, यहाँदेखि यहाँबाट कति आउँछ, 5, देयरफोर मिनिमम भ्यालु कति भयो, -5 भयो, म्याक्सिमम भ्यालु कति भयो, 5 आयो। तर एउटा कुरा याद राख है, यहाँबाट मिनिमम र म्याक्सिमम भ्यालु स्ट्रेट क्वेसन प्रायः सोध्दैन, धेरै अगाडि सोध्थ्यो, अब त्यो डेट एक्सपायर भयो। यो ब्रान्चबाट सोध्ने क्वेसन भनेको रेन्ज भयो क्या, जसको यसको range 3 sin x minus 4 cos x को रेन्ज कति होला भन्यो भने रेन्ज भनेको के हो, मिनिमम टु म्याक्सिमम। यसको मिनिमम भ्यालु कति छ, -5 छ, म्याक्सिमम भ्यालु कति छ, +5 छ, देयरफोर रेन्ज इक्वल टु कति भयो, -5 टु 5 रेन्ज भयो। अब यहाँबाट मिनिमम र म्याक्सिमम भ्यालु नसोधिकन what is the range भनेर सोध्न सक्छ। Don't confuse domain र रेन्जमा, रेन्ज भनेको मिनिमम टु म्याक्सिमम, भ्यालु कहाँदेखि कहाँसम्म जान्छ त्यसलाई रेन्ज भनिन्छ होइन। जस्तै यो अर्थ सर्फेसको रेन्ज कति हुन्छ, मारियाना ट्रेन्च होइन, Mariana Trench to Mount Everest, त्यो भनेको हाम्रो अर्थ सर्फेसमा रहेको अर्थको सर्फेसको त्यो हाइट छ कोरदेखि त्यसको रेन्ज त्यही नै भयो। सेम थिङ जस्तो तिमीले यो भन्यो होइन, y equal to x स्क्वायरको range निकाल त भन्यो भने y equal to x square तिमीलाई थाहा छ, पाराबोला ओपनिङ अपवार्ड हुन्छ। अब रेन्ज भनेको यसको भ्यालु एक्स स्क्वायरको भ्यालु कहाँदेखि कहाँसम्म गयो, यहाँदेखि टुवार्ड्स इन्फिनिटीसम्म गयो। यो भ्यालुलाई वाइ पनि भनिन्छ। कहाँदेखि गयो, जिरोदेखि कहाँसम्म गयो, टुवार्ड्स इन्फिनिटी।
इन्फिनिटीलाई ओपन गरिन्छ। अब एक्स स्क्वायरमा एक्सको भ्यालु 0 राख्यो भने वाइको भ्यालु 0 आउँछ, अथवा यो एक्सप्रेसनमा 0 पनि भ्यालु हुनसक्छ। देयरफोर यसलाई हामीले क्लोज गऱ्यौँ, 0 टु इन्फिनिटी रेन्ज भयो। रेन्ज भनेको मिनिममदेखि म्याक्सिममसम्म, मिनिमम कहाँ म्याक्सिमम कहाँ, बाँकी रहेका भ्यालु यही बिचमा पर्नुपर्छ, यसलाई रेन्ज भनिन्छ। Minimum to maximum, minimum to maximum यो एक्सप्रेसनलाई हामी रेन्ज भन्छौँ। कि क्लोज इन्टरभल कसरी थाहा पाउने सर? ओपन र क्लोज इन्टरभलको लागि यदि त्यो भ्यालु हुन्छ होइन, त्यो भ्यालु सम्भव छ क्लोज भयो, भ्यालु सम्भव छैन ओपन भयो। जस्तै एक्जाम्पल हेर न, y equal to e raise x भयो, y equal to e raise एक्समा हेर त यसो ग्राफ के हुन्छ, यो किसिमले जान्छ हो कि होइन? कहाँदेखि कहाँसम्म गयो, y को भ्यालु मिनिमम कति छ 0 छ, म्याक्सिमम कति छ इन्फिनिटी भयो। इन्फिनिटी त हमेसा ओपन गरिन्छ, तर y को भ्यालु जुन 0 छ डाइरेक्ट यो लाइनले एक्सिसमा टच गरेको छैन, यो इन्फिनिटीमा गएर टच गर्छ। यसले गर्दा यदि त्यो भ्यालु इन्फिनिटीमा आउँछ, पार्टिकुलर ठाउँमा होइन इन्फाइनाइटमा भ्यालु आउँछ भने पनि त्यो ओपन गरिन्छ होइन। ओके, now से सुन है, यसलाई यसरी गर्ने हो। ओके, अब यसको थिम यो हो। तिमीले लेख्यौ डोमेन रेन्ज। Now से एक सजिलो लाग्यो तपाईँले पढाएको। ओके, अब मेरो लाल भेटे सुन है, अब यो ट्रिगोनोमेट्रीसँग लिङ्क भएको डोमेन रेन्ज म तिमीलाई क्लियर, क्रिस्टल क्लियर गरिदिन्छु, ठिक छ। ट्रिगोनोमेट्रिक लगार्दमिकका डोमेन रेन्जहरू अन the spot solve गर्ने बनाइन्छु। अब हामी प्रोपर्टी अफ ट्रायङ्गलबाट जाउँ है त ल। ओके, बात यो हो। अब ल रेन्ज भन्दैछौ नि त, लेख त एकछिन डोमेन अलिक पछि हेरौँ न ल, त्यो चाहिँ है। लेख त नेक्स्टमा लेख the range of the expression, लेख न the range of the expression, the range of the expression लेख, range of the expression, range. अहिले डाइरेक्ट डोमेन नसोध ल, डोमेन भनेको कुन कुन भ्यालुले इक्वेसन सेटिस्फाई गर्छ त्यसका तरिकाहरू चाहिँ म बताइदिन्छु। अहिले यति बुझ न, रेन्ज भनेको मिनिमम टु म्याक्सिमम होइन, रेन्ज भनेको त्यही त हो नि। तिम्रो रेन्ज कति हो भनेको मिनिमम टु म्याक्सिमम हो, रेन्ज त्यही त हो नि। कुनै पनि विद्यार्थीले ल्याउने मार्क्सको रेन्ज कति हुन्छ, 40 to 98 ल्याउला अथवा 40 to 90 होला कसैको रेन्ज, त्यही रेन्जमा उसको मार्क्सहरू फ्लक्चुएसन भइरह होला। रेन्ज भनेको त्यो हो। लेख त, ओके लेख है, लेख the range of the expression, the range of the expression, the range of the expression 1 upon 3 sin लेख 3 sin theta plus 4 cos theta, 3 sin theta plus 4 cos theta plus 7 is the range of the expression 1 upon 3 sin theta plus 4 cos theta, 1 upon 3 sin theta plus 4 cos theta plus 7 is यसको रेन्ज निकाल हैन। रेन्ज भनेको के हो, मिनिमम टु म्याक्सिमम भ्यालु हो कि हैन? यसैलाई हामी रेन्ज भनिन्छ। यतापट्टि मिनिमम लेख, यसको म्याक्सिमम यहाँदेखि यहाँसम्म जान्छ है भन्यो भने रेन्ज हुन्छ। त्यही रेन्ज भनेको मिनिमम टु म्याक्सिमम भयो। अब यसको लागि हेर त ओभरअलको मिनिमम भ्यालु तिमीलाई चाहियो हो कि हैन? ओभरअलको तिमीलाई मिनिमम भ्यालु चाहियो। अब सानो क्लासमा पढिसकेको छौ, ओभरअलको मिनिमम भ्यालु निकाल्नको लागि डिनोमिनेटरको म्याक्सिमम भ्यालु निकाल्नु पर्यो। यदि डिनोमिनेटरमा म्याक्सिमम भ्यालु आउँछ भने ओभरअल मिनिमम हुन्छ। अब डिनोमिनेटरको म्याक्सिमम निकाल्नको लागि ए को भ्यालु कति छ, 3 भयो, बी को भ्यालु कति छ, 4 भयो। यतिको म्याक्सिमम निकाले भइहाल्छ। 7 त कन्स्ट्यान्ट छ। अब म्याक्सिमम कति आउँछ, under root a square plus b square, यानि कि 5 आयो। देयरफोर हेर है, ओभरअलको मिनिमम भ्यालु निकाल्नको लागि न्युमिनेटर त 1 छ, डिनोमिनेटरको म्याक्सिमम भ्यालु चाहियो। डिनोमिनेटरको म्याक्सिमम भ्यालुमा अब यो यसको म्याक्सिमम कति हुन्छ, 5 प्लस 7, यानि कि 1/12। यो गिभन एक्सप्रेसनको सबैभन्दा सानो भ्यालु के हुँदो रहेछ, 1/12 हुँदो रहेछ। बाई the same way यसको सबैभन्दा ठुलो भ्यालु निकाल। सबैभन्दा ठुलो भ्यालु निकाल्नको लागि होइन ओभरअल एक्सप्रेसनको सबैभन्दा ठुलो अथवा म्याक्सिमम भ्यालु निकाल्छौ भने जुन डिनोमिनेटर छ यो डिनोमिनेटरको मिनिमम भ्यालु हुनु पर्यो। ओभरअलको म्याक्सिमम भनेको होइन डिनोमिनेटरमा जति सानो हुन्छ ओभरअल उति ठुलो हुन्छ। देयरफोर डिनोमिनेटरको मिनिमम कति हुन्छ हेर त, minus under root a square plus b square plus 7 होइन, 7 यति छँदैछ, माइनस ए स्क्वायर भनेको 3 स्क्वायर प्लस बी भनेको 4, 3 square plus 4 square 25 means minus 5 plus 7 यानि कि 2 आयो। अर्थात् यो जुन एक्सप्रेसन छ डिनोमिनेटरको सबभन्दा सानो भ्यालु 2 हुँदो रहेछ। यानि कि जब डिनोमिनेटरमा सबभन्दा सानो हुन्छ ओभरअल त सबभन्दा ठुलो हुन्छ। देयरफोर सबैभन्दा ठुलो कति आयो, 1/2 आयो। यहाँ याद गर है, 1/2 आयो। एन्ड हेन्स यसको रेन्ज कति हो, मिनिमम टु म्याक्सिमम भयो। मिनिमम 1/12 हुन्छ कि हुँदैन, एस हुन्छ। ए कति हुन्छ यसको मिनिमम भ्यालु कति हुन्छ हेर त, यसको म्याक्सिमम भ्यालु डिनोमिनेटरको 3 स्क्वायर प्लस 4 स्क्वायर, यहाँनिर कति आउँछ 5 प्लस 7 1/12 यसको भ्यालु हुनसक्छ। यदि यो मिनिमम भ्यालु यो एक्सप्रेसनबाट आउँछ भने close interval. By the same way अब यसको म्याक्सिमम भ्यालु 1/2, 1/2 हुनसक्छ, क्लोज इन्टरभल गर, हुन सक्दैन ओपन इन्टरभल गर। 1/2 त हुन्छ, किनभने मिनिमम यसको भ्यालु कति हुन्छ minus a square plus b square भयो, माइनस ए भनेको 3 स्क्वायर प्लस बी भनेको 4, 3 स्क्वायर प्लस 4 स्क्वायर, यहाँनिर कति हुन्छ माइनस 5 प्लस 7 माइनस 2, यसरी आएको। फेरि बुझ है, अलिकति सम्झाउँछु। ट्रिगोनोमेट्रीबाट प्रोपर्टी अफ ट्रायङ्गलबाट a sine x plus b cos एक्सबाट धेरैवटा क्वेसन सोध्छ। त्यतिमध्ये एउटा रेन्जवाला क्वेसन पनि मैले देखेको छु, हो त्यही तिमीलाई सम्झाइदिएको। दुई तिन पटक यो आइओईमा सोधेको क्वेसन हो 2 मार्क्समा है। आइओईमा कहिले डाटा 7 ठाउँमा 8 गर्छ, कहिले 9 गर्छ, डाटा चेन्ज गरी गरी यो सोधेको क्वेसन हो। क्वेसन के थियो, 1 upon 3 sine theta plus 4 cos theta plus 7 को रेन्ज निकाल भन्थ्यो। रेन्ज भनेको के हो, मिनिमम टु म्याक्सिमम। यसको मिनिमम भ्यालु कति हुन्छ, यसको म्याक्सिमम भ्यालु चाहिँ कति हुन्छ, त्यही लेखिदेऊ, त्यसलाई रेन्ज भनिन्छ। रेन्ज भनेको मिनिमम टु म्याक्सिममलाई हामी के भन्छौँ, रेन्ज भन्छौँ, हो कि होइन? ओके, अब यसमा हेर त 1 upon 3 sine x plus 4 cos x plus 7, यसको मिनिमम भ्यालु कति हुन्छ यो होइन, 1 अपन हेर 3 sine x plus 4 cos x plus 7, यसको मिनिमम भ्यालु निकाल्नको लागि डिनोमिनेटर म्याक्स हुनु पर्यो। जब डिनोमिनेटर म्याक्सिमम हुन्छ ओभरअल के आउँछ, मिनिमम आउँछ। That is डिनोमिनेटरको म्याक्सिमम कति हुन्छ, अघि तिमीले भर्खर हेऱ्यौ 3 sine x plus 4 cos एक्सको म्याक्सिमम 5 हुन्छ, 5 हुन्छ म्याक्सिमम प्लस 7 भयो। जब डिनोमिनेटर म्याक्सिमम हुन्छ ओभरअल मिनिमम हुन्छ, हो कि होइन? 1 अपन म्याक्सिमम भनेको त मिनिमम भयो, यानि कि मिनिमम भ्यालु कति आयो 1 upon 5 plus 7 12 आयो। बाई the same way यो एक्सप्रेसनको मिनिमम भ्यालु होइन, यो एक्सप्रेसनको म्याक्सिमम भ्यालु निकाल्नु छ भने 1 upon 3 sine theta, 3 sine theta plus 4 cos theta plus 7, यसको म्याक्सिमम भ्यालु निकाल्नु छ भने डिनोमिनेटर सानो हुनु पर्यो। डिनोमिनेटरको सबभन्दा सानो भ्यालु भनेको 3 sine theta plus 4 cos थीटाको सबभन्दा सानो भनेको -5 भयो, प्लस 7 एज it is छँदैछ। एनएच डिनोमिनेटर जति सानो हुन्छ ओभरअल भ्यालु उति ठुलो हुन्छ, सबभन्दा सानोमा सबभन्दा ठुलो हुन्छ। सबभन्दा सानो डिनोमिनेटर -5 हो, -5 प्लस 7 कति आयो, 2 आयो। जब डिनोमिनेटरमा 2 हुन्छ डिनोमिनेटर सबभन्दा सानो हुन्छ, जब डिनोमिनेटर सबभन्दा सानो हुन्छ ओभरअल भ्यालु सबभन्दा ठुलो हुन्छ। एनएच न्युमिनेटर 1 छ, 1 अपन सबभन्दा सानो, यानि कि it is maximum, it is minimum, minimum हाम्रो के भयो, रेन्ज भयो, ठिक छ। ओके, now see यसलाई हामी यसरी गर्छौँ, ठिक छ। अब यहाँबाट तिम्रो क्वेसन यसरी सल्भ हुन्छ, ठिक छ। Range is this. अब यसैमा हेर है, यही क्वेसनमा नाउ यसैलाई अब हेर, यसैमा now see, अब तिमीले लेख्यौ होइन, तिमीले लेख्यौ sine theta plus cos theta in case -7 आएको थियो भने, -7 आएको थियो भने के हुन्थ्यो, -7 प्लस 7 0 हुन्थ्यो। 1 अपन 0 कति हुन्छ, इन्फाइनाइट लेखिन्थ्यो। अघि 1/2 लेखेको थियौँ नि होइन, 1/2 को ठाउँमा 1 हुन्थ्यो, 1/0लाई हामी के भन्छौँ, इन्फाइनाइट भन्छौँ। त्यो अप्सन कुन तरिकाले आएको छ त्यही हेर न है, कुरो यति नै हो। Now see sir त्यही क्वेसनमा 7 नभनेको भए कसरी गर्ने? अब 1 अपन हेर न, भनेको थिएन जस्तो 1 अपन होइन 3 साइन एक्स 7 भनेको थिएन भने कसरी गर्ने हेर, 1 upon 3 sine x plus 4 cos x हुन्थ्यो, हो कि? अब यसको के ओभरअल के आउँछ, मिनिमम, ओभरअल म्याक्सिमम भ्यालु चाहियो तिमीलाई, मिनिमम टु म्याक्सिमम रेन्ज भयो, हो कि होइन? अब ओभरअल, अब हेर त ओभरअल मिनिमम आउनको लागि डिनोमिनेटर के हुनु पर्यो, म्याक्सिमम हुनु पर्यो। यसको म्याक्सिमम भ्यालु कति हुन्छ, 5 छ, यानि कि 1/5, 5 म्याक्सिमम छ, यानि कि 1/5 अब मिनिमम भयो। By the same way overall maximum आउनको लागि डिनोमिनेटर के हुन्छ, मिनिमम हुनु पर्यो। Denominator minimum 3 sine x plus 4 cos x, यसको मिनिमम कति आउँछ, -5 हुन्छ। देयरफोर यो तिम्रो मिनिमम टु म्याक्सिमम, यो तिम्रो रेन्ज हुन्छ। अब क्वेसन पनि तिम्रो हातमा हुन्छ, अप्सन पनि तिम्रो हातमा हुन्छ, गर्ने तरिका मैले भनिदिइहालेँ। स्याटरडे स्याटरडे टेस्ट पनि हुन्छ, तिमीसँग तिम्रो हातमा बुकहरू पनि छ, इन्स्टिट्युटले दिएको बुकहरू पनि होला, तिमीले प्र्याक्टिस गर। यो थिम भनेको यही हो, यहाँभन्दा हार्ड लेभलको क्वेसन तिमीलाई 2 मार्क्समा सोध्दैन है त। ल ओके, अब यो अर्को पार्ट जाउँ ल। अब नेक्स्ट लेख, अब योसँग सम्बन्धित क्वेसन्सहरू तिमीले पाइहाल्छौ, यसलाई यसरी सल्भ गर्न, ठिक छ। -1/5 मिनिमम होइन र, ए बेटा त्यही त लेखेँ नि मैले, -1/5 मिनिमम भयो, 1/5 के भयो, म्याक्सिमम भयो। बात यही त हो नि, सबैभन्दा सानो। अब हेर है, यो एक्सप्रेसनमा जस्तै तिमीले 1 अपन होइन 3 sine x plus 4 cos x, okay, ठिक छ? 1 upon 3 sin x plus 4 cos x लेख्यो हैन। यसमा तिमीले के आयो भने हेर, यसको म्याक्सिमम र मिनिमम भ्यालु निकाल भन्यो भने यसमा कति हुन्छ? -5 आउँछ हैन। यसको कति आउँछ? -5 आउँछ, 1 अपन -5 आउँछ। यसको कति आउँछ? 1 अपन 5 आउँछ। अब यो के भएर त दुईटा मध्ये एउटा सानो भयो, एउटा ठुलो भयो। अब हामीले के लेख्छौँ? जेनरली नेगेटिभलाई सानो लेख्छौँ नि हैन, तिमीले ठिकै गर्यौ, नेगेटिभलाई सानो लेख्छौँ, -1/5 मिनिमम भयो, 1/5 के भयो? म्याक्सिमम भयो, यही नै आउने भयो पोजिटिभमा। ठिक हो, ठिक हो, you're right हैन। -1/5 र 5 आउँछ, एउटा कति आउँछ नेगेटिभ भनेको, ठिक हो तिमीले भनेको, एउटा -1/5 आयो, अर्को 1/5 आयो हैन। अब यसको कति हुन्छ? 1 बाई -1/5 र 1/5 मिनिमम कति हुन्छ? 1/5 हुन्छ, माइनस म्याक्सिममलाई कति भनिन्छ? +1/5 हुन्छ। किनभने नेगेटिभलाई सानो भनिन्छ, पोजिटिभलाई ठुलो भन्ने चलन छ। यस, यही नै गर्ने हो, ठिक छ। ठिक हो, ठिक हो, तिमीले भने ठिक हो सर, सरले 1/5 र -1/5 लेखिदिनु भयो भन्ने हो। वास्तवमा नेगेटिभलाई सानो मानिन्छ, ठिक छ, सानोलाई अगाडि राखिदियो, -1/5 मिनिमम भयो, 1/5 म्याक्सिमम भयो। यसलाई यसरी गर्ने कुरो यति नै हो, यो थिम यो हो क्या, ठिक छ। यति नै गर्ने, अरू केही पनि होइन। सर भेल्यु राखेर गर्दा हुन्छ कि हुँदैन? प्लिज भेल्यु राखेर नगर्नु, त्यसलाई तुक्का मार्ने भनिन्छ, यसलाई यसरी गर्ने हो, ठिक छ। ओके, now see, range भन्ने बित्तिकै सुन है, रेन्ज भन्ने बित्तिकै यस तिमीले ठिक भन्यौ, मिनिमम टु म्याक्सिमम हो। 1 अपन 3 sin x हैन, 3 sin x plus 4 cos x, यसमा कति आउँछ? यसको मिनिमम भ्यालु -5 हुन्छ, -5 टु 5 जान्छ, -5 राख्ने बित्तिकै 1 अपन -5 हुन्छ। तर यसमा धेरै कुराहरू आउँछ क्या, हेर न, यसमा धेरै कुराहरू आउँछ। यो बिचमा के छ? -5 र 5 को बिचमा के छ? 1 अपन -5 छ, 5 को बिचमा के हुन्छ? 0 पनि आउँछ। यसमा धेरै कुराहरू छ, म तिमीलाई क्वेसन गराउँदै जान्छु है त। ओके, तिमीले यो सोधिहाल्यौ, एउटा लेख त ल, एउटा सोध त, म तिमीलाई गराउँछु है त ल, एउटा सोध त, लेख त, यहीसँग सम्बन्धित क्वेसन तिमीले मलाई निकै गरिरहेको छौ, ल ल एक्ज्याक्ट लेख, लेख है, लेख the minimum and maximum value of, the minimum and maximum value of 1 upon, यसो गर है, 1 upon 3 sin x plus 4 cos x। ल यसलाई मैले होमवर्कको रूपमा दिएँ है ल, यसमा धेरै क्वेसन गर्न थाल्यौ। The minimum and maximum value of 1 upon 3 sin x plus 4 cos x homework है, यसलाई अरू क्लासमा म डिस्कस गर्छु है त ल। तिमीले धेरै क्वेसन सोध्न थाल्यौ, यो होमवर्कको रूपमा है त, यसलाई छोडिदिउँ ल, होमवर्कको रूपमा अरू क्लासमा उठाउँछु है त ल, न छोडिदिउँ, यसलाई होमवर्कको रूपमा राख ल, अरू क्लासमा उठाउँछु, यसमा धेरै डिस्कस नगरौँ। अब लेख, नयाँ टपिकतिर जाउँ है। A sin x plus b cos x बाट सोधिने सम्भावित क्वेसन्सहरू यिनै हुन्, त्यसलाई यसरी नै गर्छन्, ठिक छ। यहाँबाट म्याक्सिमम भ्यालु र मिनिमम भ्यालु भन्दा पनि यहाँबाट रेन्जसँग सम्बन्धित क्वेसन आउँछ। रेन्ज भन्ने बित्तिकै ओभरअल एक्सप्रेसनलाई दिने मिनिमम भ्यालु कति हो, ओभरअल एक्सप्रेसनलाई दिने म्याक्सिमम भ्यालु कति हो, मिनिमम टु म्याक्सिममलाई हामी रेन्ज भन्छौँ, रेन्जलाई त्यो रूपमा राख है त। ओके, अब तिमीले के लेख्यौ, इन्स्टिट्युटको बुक नाइसुर, इन्स्टिट्युटको बुक सफिसियन्ट छ। नाउ चाहिँ तिमीले के गरे, इन्ट्रान्सको लागि तिम्रो 11 12मा जुन बेसिक म्याथमेटिक्स अथवा जुन बुक तिमीले लेभल 12मा पढ्यौ हो त्यही 12 नाउ चाहिँ त्यही 12 त्यही 11 12का बुकहरू पढ, त्यसपछि इन्स्टिट्युटले दिएको बुक पढ, त्यसका क्वेसनहरू प्र्याक्टिस गर, त्यस पछाडि स्याटरडे स्याटरडे एक्जाम हुन्छ, टिचरले यहाँ क्वेसन्सहरू प्र्याक्टिस गराउनुहुन्छ, ती क्वेसन्सहरू प्र्याक्टिस गर। त्यसो गर्यो भने तिमीलाई हुन्छ। त्यस पछाडि पनि तिमीलाई पुगेन भने मार्केटको एउटा दुईवटा बुक हेर्न सक्छौ, ठिक छ। अब लेख त, नेक्स्टमा लेख कोसाइन ल लेख है। अब लेख कोसाइन ल लेख। अब प्रोपर्टी अफ ट्रायङ्गल पढिरहेको छौँ है। A sin x plus b cos x को हामीले सक्यौँ। A sin x plus b cos x को minimum value minus a square plus b square हुँदो रहेछ, maximum value under root a square plus b square हुँदो रहेछ। यहीसँग सम्बन्धित एउटा दुईवटा क्वेसन पनि हेऱ्यौँ। मैले इन्ट्रेस्टिङ एउटा क्वेसन के गराइदिएँ तिमीलाई, 1 upon 3 sin x plus 4 cos x plus 7 आइओईमा दुई तिनपल्ट रिपिटेड भएको क्वेसन, यसको रेन्ज सम्बन्धी क्वेसन पनि गराइदिएँ। त्यसपछि तिमीले 1 upon 3 sin x plus 4 cos x बारेमा क्वेसन तिन चारजनालाई सोध्यौ, त्यसलाई मैले होमवर्कको रूपमा लेखिदिएँ, त्यसलाई म अरू क्लासमा हेर्छु है त ल। प्लस 7 सम्म गयो र त्यसपछि अघि बढौँ। अब लेख त कोसाइन ल लेख, कोसाइन ल फर एनी ट्रायङ्गल एबिसी लेख, प्लिज लेख लेख। अब बिएससी सिएसआइटी बारेमा लेख्यौ होइन, धेरै लेख्दैछौ, पहिला अलिकति पढौँ न है त ल। होमवर्कको बारेमा नि मैले भन्नुपर्ने छ क्या। लेख त कोसाइन ल लेख, कोसाइन ल फर एनी ट्रायङ्गल एबिसी लेख, for any triangle ABC, for any triangle ABC cosine ल बारेमा लेख। For any triangle ABC cos A equal to b square plus c square Minus a square upon twice bc। लेख cos b equal to c square plus a square minus b square upon twice ca। And लेख cos c equal to a square plus b square minus c square upon twice ab, हैन? Cosine ल। Okay, a sin x minus, सुन न, a sin x minus b cos x, योसँग सम्बन्धित अरू क्वेसन अरू क्लासमा म लिन्छु ल, धेरै लिङ्गरिङ भयो। माइनस आयो भने नि त हेर न, जस्तो 3 sin x होइन माइनस 4 cos x यस्तो आयो भने a को भ्यालु 3 भयो, b को भ्यालु कति भयो माइनस 4 भयो, minimum value a square plus b square minus भयो, maximum value a square plus b square plus भयो, आखिर उही त आउँछ नि होइन, ठिक छ। योसँग सम्बन्धित क्वेसन अघि तिमीले हेऱ्यौ नि, 3 sin x plus 4 cos x को क्वेसन थियो, त्यो होमवर्कको रूपमा दियो, अरू क्लासमा त्यसलाई हेर्नु ल। लेख कोसाइन ल, लेख कोसाइन ल, ठिक छ। अब हेर है, अब यहाँदेखि अब अघि बढ्नको लागि सुन है, सकिएन, एक मिनट ल, एक मिनट। अब सुन, तिम्रो लागि अब टाइम सकिसकेको छ, ओके। अलिकति मैले के सजिलो बनाइदिएको छु भने ख्याल गरेँ, अलिकति के सजिलो बनाएको छु भने हेर, अहिले पनि दुईटा तिनवटा म इन्डिया क्लास लिनुपर्छ, त्यहाँको क्लासको लागि विद्यार्थीहरूलाई होमवर्कको लागि डिपिपी भन्छ क्या, डेली प्र्याक्टिस पेपर, डिपिपी यानि कि होमवर्कको लागि मैले के गरेको छु भने त्यहीँको एउटा विद्यार्थीलाई म क्वेसन दिन्छु, उसले टाइप गरेर उसको युट्युबमा राखिदिन्छ। बाई the same अब तिम्रो लागि पनि उसैलाई टाइप गरेर युट्युबमा राखाउन मलाई अलिक अप्ठ्यारो भयो, म आफै भ्याउँदिनँ। त्यसपछि यहाँ एउटा सानो एकजना भाइ भेट्टाएँ, उसले तिमीलाई जे जति होमवर्कहरू चाहिन्छ ती सबै होमवर्क टाइप गरेर आफ्नो युट्युबमा राखिदिएको छ। त्यो युट्युबबाट डिपिपी यानि कि होमवर्क डाउनलोड गरेर हेर है। उसको युट्युब हो Abhay, ABHAYA, Abhay quantum, QUANTUM, quantum universe, हेर है, अभय क्वान्टम युनिभर्स, ठिक छ। यो एउटा युट्युब छ, उसले अरू धेरै गीत पनि राखेको होला, तर लेटेस्ट डिपिपी इन म्याथमेटिक्स भनेर राखिदिएको छ। डी भनेको डेली प्र्याक्टिस पेपर भनेर राखिदिएको छ। त्यहाँ जाऊ, DPP 1, DPP 2, DPP 3, DPP 4, DPP 5 भनेको प्रपर्टी अफ ट्रायङ्गलको होमवर्कहरू छन् 5 सम्म। डिपिपी 6मा यो इनइक्वालिटीसँग सम्बन्धित क्वेसन्सहरू छन्, सुन है, इनइक्वालिटीसँग सम्बन्धित क्वेसनहरू छन् र अरू कन्डिसनल आइडेन्टिटी छ। त्यहाँबाट फेरि अभय क्वान्टम युनिभर्स टाइप गर है, त्यहाँ उसले धेरै डिपिपीहरू होमवर्कहरू राखिदिएको छ डिपिपी इन म्याथ भनेर। अरू क्लासमा आउँदाखेरि ती क्वेसन्सहरू गरेर आऊ। फर्स्ट डिपिपी 1 भनेको कोसाइन लसँग सम्बन्धित छ। अब हामीसँग टाइम छैन र तिमीलाई अलिकति सेफ भयो नि त होइन, ती क्वेसन्सहरू त्यहाँबाट प्र्याक्टिस गर। अरू क्लासमा आउँदाखेरि डिपिपी 1 को केही क्वेसन छ, केही बुझेनौ, कुन क्वेसन के छ भन्नु होला, त्यसका एन्सरहरू मैले त्यहाँ दिएको छैन, अप्सनहरू राखिदिएको छ। तर जाँदा जाँदा हेर है, त्यो सानो भाइ हो बिचरा, 9 कक्षामा पढ्ने सानो भाइ होइन, उसलाई कसैले केही पैसा आदि इत्यादि केही पाएको छैन र उसले अरू क्वेसन पनि टाइप गर्न इन्करेज होस् भनेर उसको जुन च्यानल छ त्यसलाई सब्सक्राइब गरिदेऊ है। तिम्रो एउटा सब्सक्राइबले उसलाई अलिकति इन्करेज हुन्छ, केही उसले पाउनेवाला छैन, थाउजन्ड्स थाउजन्ड्स इन्डियाको सब्सक्राइब भन्दा त केही हुँदैन। र मैले पनि गर्ने, त्यो सब्सक्राइब गर्दाखेरि के हुन्छ, अरू अरू बाबु अरू अरू क्वेसन टाइप गर्दा नानी भनेर मैले दिएँ भने खुसी हुँदै ऊ तिम्रो लागि क्वेसन टाइप गरिदिन्छ, ठिक छ। त्यो क्वेसन्सहरू टाइप गर्ने र त्यहाँबाट तिमीले त्यो के गर्ने, DPP 1, DPP 2, DPP 3, DPP 4, DPP 5 त्यो होमवर्कको रूपमा मैले प्रपर्टी अफ ट्रायङ्गलका राखिदिएको छु। त्यतिमध्ये डिपिपी 1 चाहिँ डेली प्र्याक्टिस पेपर 1 कोसाइन लसँग सम्बन्धित छ। यी क्वेसन्सहरू अरू क्लासमा आउँदाखेरि गरेर आउने र जुन मिलेन अरू क्लासमा तिमीलाई त्यो डिपिपी 1 क्वेसन्सहरू भन्छु। त्यसपछि साइन ल अनि area of triangle, tangent ल हुँदै हुँदै हामी अघि बढ्छौँ। त्यस पछाडि तिमीले जुन डोमेन रेन्जका के के क्वेसनहरू पनि सोधेका छौ ती क्वेसन्सहरू पनि हामी हेरौँला है त। Okay, till then so question incomplete छ नै, डिपिपी 1मा क्वेसन इन्कम्प्लिट, डिपिपी 2, डिपिपी 3 डब्लुपिएसबाट खोल न, त्यसबाट तिमी पाइहाल्छौ है त ल, है त। ओके ओके, बाई, फेरि भेटौँला ल। ओके, टाइम अलिक कम छ है, अब यसरी नै पढ्दै जाऊ। Thank you, thank you, फेरि भेटौँला है, अरू क्लासमा डिस्कस गर्ने। Okay, bye.
सर, लेख्नुभयो?